आएको बाढीको कारण चिनिया क्षेत्रमा हिमताल फुट्नु रहेको जल तथा मौसम विज्ञान विभागको प्रारम्भिक निष्कर्ष। गुरूप्रति सम्मान भाव प्रकट गर्दै आज गुरु पूर्णिमा मनाइँदै र प्यालेस्टिनी लडाकु समूह हमास 10 जना इजरायली बन्दी छाड्न सहमत। समाचार अब विस्तारमा। जल तथा मौसम विज्ञान विभागले हिमताल विस्फोटबाटै गत मंगलबार बिहान रसुवास्थित नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा बाढी आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। विभागले सेन्टिनेल भू उपग्रहबाट गरेको अध्ययनले हिमताल फुटेर बाढी सिर्जना भएको जनाएको छ। विभागका बाढीविद विनोद पराजुलीले सुप्राग्लेसियल ताल फुट्दा बाढी आएको प्रारम्भिक अनुमान गरिएको जानकारी दिनुभयो। पराजुलीका अनुसार यस सम्बन्धमा मित्र राष्ट्र चीनबाट थप स्थलगत प्रतिवेदन प्राप्त हुने अपेक्षा गरिएको छ। अविरल वर्षाका कारण गैराती आएको बाढीले बागलुङको जैमिनी नगरपालिका 9 पैयौं थन्थापमा करिब 1 अर्ब 4 करोड रुपियाँ बराबरको क्षति पुर्याएको छ। पैयौं थन्थाप 9 हुँदै बग्ने कालुङ खोलामा आएको बाढीले कालुङ खोला जलविद्युत आयोजनामा पूर्ण रूपमा क्षति पुर्याएको छ। जलविद्युत आयोजना बगाउँदा झण्डै 2 करोड रुपियाँ बराबरको क्षति भएको जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माले बताउनुभयो। आयोजनामा क्षति पुग्दा त्यस ठाउँका 122 घर परिवारमा बत्ती निभेको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 मा पहिरो जाँदा अरनीको राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। हिजो बिहान वर्षातसँगै आएको भीषण पहिरोले तातोपानी नाका जोड्ने सडक पूर्ण रूपमा बन्द भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। वर्षा लागेसँगै कैलालीका स्थानीय तहहरू मनसुनजन्य विपद जोखिम न्यूनीकरणमा सक्रिय हुन थालेका छन्। बाढीको उच्च जोखिममा रहेका कैलालीका स्थानीय तहले पालिका स्तरीय बैठक बसेर विपद पूर्व तयारीलाई पहिलो प्राथमिकता दिएर काम गरिरहेको जनाएका छन्। कैलालीबाट संवाददाता ईश्वर साउद।
विशेष गरी बाढीको उच्च जोखिममा रहेका कैलालीका स्थानीय तहले पालिका स्तरीय बैठक बसेर विपद पूर्व तयारी तथा पूर्व कार्यलाई पहिलो प्राथमिकता दिएर काम गरिरहेको बताएका छन्। कैलालीको जानकी गाउँपालिका विपद व्यवस्थापन शाखा प्रमुख नेत्र प्रसाद जैसी।
हामीले जल तथा मौसम विज्ञान विभागले जुन सिनारियो निकालेको छ त्यो सिनारियो अन्तर्गत रहेर यो वर्ष धेरै वर्षा हुने भएकाले हाम्रो जति पनि समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सचेत रहन र पूर्व तयारीका साथ बसिदिन भनेर हामीले पूर्व सूचना गरेका छौँ र पूर्व कार्य ढाँचा भन्ने पनि हाम्रो गाउँपालिकाले पास गरेको छ। सोही अन्तर्गत हामीले 8वटा क्लस्टरमा रहेर काम गरिराखेका छौँ।
जानकी गाउँपालिका जस्तै टिकापुर नगरपालिकाले पनि पूर्व सूचना प्रणालीलाई पहिलो प्राथमिकतामा राखेर विपद जोखिम न्यूनीकरणमा काम गरिरहेको बताउनुहुन्छ टिकापुर नगरपालिका विपद व्यवस्थापन शाखा प्रमुख निर्मला चौधरी।
पूर्व सूचनालाई पहिलो प्राथमिकतामा राखेर हामीले काम गरिराखेका छौँ, जसमा हामीसँग 4वटा अहिले मल्टी हजार्ड साइरन भन्छौँ हामी, त्यो चाहिँ अटोमेटिक पनि बज्छ, त्यसपछि हामीले आफै पनि बजाउन सक्छौँ र स्थानीय भाषा प्रयोग गरेर पनि हामीले त्यसमा सूचनाहरू प्रवाह गर्छौँ। सँगसँगै हामीले सञ्चारका क्षेत्रहरूलाई लिएर फेसबुकबाट सूचनाहरू प्रवाह गर्ने गरेका छौँ। त्यस्तै गरेर हामीले ग्रुप म्यासेजबाट पनि हामीसँग बरघर, चिराकी, टोल विकास संस्थाका अध्यक्ष, महिला स्वास्थ्य स्वयंसेविका, विद्यालयका प्रहरूको नम्बरहरू चाहिँ हामीले तयारी अवस्थामा राखेका छौँ र कुनै बेला ठुलो त्यस्तो कुनै विपद आउने सम्भावना देखियो भने हामीले त्यसमा चाहिँ ग्रुपबाट एक क्लिकमा म्यासेज पठाउने व्यवस्था गरेका छौँ।
कैलालीको भजनी नगरपालिकामा पनि वर्षेनी मनसुनजन्य विपदले त्यहाँका नागरिकहरूलाई समस्यामा पार्ने गरेको छ। कैलालीको अन्य स्थानभन्दा भजनीको जमिन होचो र चुरे क्षेत्र मुहान भएका पथरैया, काँडा, कन्द्रा तथा मोहना नदी पनि त्यही भजनी नगरपालिकाको भूभाग हुँदै बग्ने भएकाले त्यहाँ वर्षेनी वर्षातको समयमा डुबान तथा कटान हुने गरेको छ। मनसुनजन्य विपदबाट नागरिकलाई जोगाउनका लागि भजनी नगरपालिकाले उच्च कटान हुने क्षेत्रमा चेकड्याम तथा तटबन्ध निर्माण गरेको र प्रत्येक वडामा मनसुनजन्य विपदको डीपीआरपी अध्यावधिक गरेर सूचनाहरू प्रवाह गरिरहेको बताउनुहुन्छ भजनी नगरपालिका विपद व्यवस्थापन शाखा प्रमुख विष्णु प्रसाद नेउपाने।
मौसम पूर्वानुमान महाशाखाले जुन जेठ 15 गते पूर्व सूचना निकाल्यो बाढीको बारेमा, त्यति बेला नगरपालिकाले जुन उच्च कटान हुने क्षेत्रमा चेक ड्याम तटबन्धनहरू बनायो र हाम्रो चाहिँ मौसमजन्य विपदको त्यो डीपीआरपी अद्यावधि गरेर प्रत्येक वडा वडामा चाहिँ हामीले अपडेट गरेका छौँ र निजलाई जानकारी गरेका छौँ, सूचना प्रवाह गरेका छौँ।
कैलाली जिल्ला मनसुनको समयमा बाढीजन्य विपद अन्य समयमा हावाहुरी तथा आगलागी जन्य विपदबाट बढी प्रभावित हुन्छ। अहिले मनसुनजन्य विपदको समय भएकाले त्यसबाट हुने क्षति जोगाउनका लागि जिल्ला स्थानीय तहसँगै जिल्ला विपद व्यवस्थापन समिति पनि जुटेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
हामीलाई प्राप्त भएका जानकारीहरू समेतलाई हामीले चाहिँ विपदजन्य सम्पूर्ण क्रियाकलापहरू हामीले त्यहाँबाट निर्देशित हुन्छ।
कैलाली जिल्लाका 13वटा स्थानीय तहमध्ये पहाडी क्षेत्रमा रहेका 2वटा स्थानीय तह वर्षातको समयमा बाढी पहिरो तथा तराई क्षेत्रमा रहेका 11वटा स्थानीय तह बाढीजन्य विपदबाट बढी प्रभावित हुने गरेका छन्। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
राष्ट्रिय सभाका सांसदहरूले सरकारले विभिन्न प्रकारका विपद आउनु पूर्व नै जनधनको सुरक्षा गर्नुपर्नेमा जोड दिनुभएको छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको आज बसेको बैठकमा सांसदहरूले रसुवाको टिमोरेमा छिमेकी मुलुक चीनमा हिमताल फुटेर आएको बाढीमा परी बेपत्ता भएहरूको खोजीलाई तीव्र बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। समितिका सभापति मायाप्रसाद शर्माले रसुवा, नुवाकोट, धादिङ, काभ्रे पलाञ्चोक लगायतका जिल्लामा बाढी पहिरोले पुर्याएको क्षति, राहत, उद्धार र पुनर्स्थापनाका सम्बन्धमा गृहमन्त्रीसँग आवश्यक छलफल गरिने बताउनुभयो। आषाढ शुक्ल पूर्णिमाका दिन आज गुरुप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। गुरु पूर्णिमाका अवसरमा आज विभिन्न विद्यालय एवं सङ्घ संस्थाले कार्यक्रम गरी गुरुप्रति श्रद्धा भाव प्रकट गर्दैछन्। आजै वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुहुने वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइन्छ। आषाढ शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्मिएकोले यसै दिन व्यास जयन्ती मनाउने गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गुरु पूर्णिमाको शुभकामना व्यक्त गर्नुहुँदै सबैको अन्तर आत्मासम्म उज्यालो फैलियोस् भन्ने कामना गर्नुभएको छ। सामाजिक सञ्जालबाट शुभकामना व्यक्त गर्दै उहाँले हामीलाई अरूमाथि प्रश्न गर्ने होइन, आफ्नो आन्तरिक सत्यमा प्रकाश दिने साक्षात दीप चाहिएको र त्यस्तो दीप विवेक भएको बताउनुभयो। नारायणगढ बुटोल सडक खण्ड अन्तर्गत दाउन्नेमा वर्षा र पहिरोका कारण नियमित जसो सडक अवरुद्ध हुँदा यात्रुहरू मर्कामा पर्दै आएका छन्। सडक विस्तार कार्य भइरहे पनि पानी पर्दा बाटो चिप्लो भएर सवारी साधनहरू गुड्नै नसक्ने र वैकल्पिक मार्ग समेत बेला बेलामा अवरोध हुँदा यात्रुहरू शास्ति भोग्न बाध्य छन्। पश्चिम नवलपरासीबाट संवाददाता मुक्ति तिवारीको यो रिपोर्ट।
दाउन्नेमा यातायात अवरुद्ध, सवारी जाम, सडक भाँसियो, यात्रुहरू घण्टौं अलपत्र। यी र यस्तै खबरहरू यति बेला यात्रुहरू र आम नागरिकका लागि नौलो रहेन। अहिले दाउन्नेमा सडक अवरुद्ध नभई समयमा नै गन्तव्यमा पुग्नु भनेको महाभारतको युद्ध जिते जस्तै हो। आम यात्रु र चालकका लागि कालको मुख जस्तै बनेको यो सडकले कैयौंको ज्यान लिएको छ। वर्षा सुरु भएसँगै सडक पूर्ण रूपमा अवरुद्ध हुने गरेको छ। पानी पर्नु नै दाउन्नेको सडक अवरुद्ध हुनु हो भन्ने सर्वसाधारणको बुझाइ बनिसकेको छ। पानी पर्दा सडक अवरुद्ध नभएको अपवाद मात्रै छ। निर्माणको जिम्मा पाएको चिनिया कम्पनीले सबै सडक एकैपटक भत्काउँदा यो समस्या देखिएको हो। पछिल्लो समय अन्यत्र कामले गति लिए पनि दाउन्ने सडकको दुरावस्था भने उस्तै छ। यद्यपि स्ट्रक्चरको काम नभएकाले अन्य काम गर्न नमिलेको र सडक ढलान र कालोपत्रेको काम भने भइरहेको आयोजनाका पश्चिम खण्डका प्रमुख शशाङ्क मिश्रको भनाइ छ।
खोर्सानी खोलादेखि दाउन्ने बजारको बिचमा झन्डै 700 मिटर जति रिजिड पेमेन्टको काम भइरहेको छ। कन्सिडरेबल क्वान्टिटी नभए पनि आरसिसी ढलानको एउटा एउटा स्ल्याब एक दिन दुई दिन बिराएर चाहिँ भइरहेको छ। भनेपछि काम चाहिँ ठप्पै चाहिँ छैन, तर पेस जुन पहिला थियो त्यस्तो चाहिँ छैन।
सार्वजनिक र निजी सवारी मात्र होइन, एम्बुलेन्स जस्ता आपतकालीन सवारीहरू समेत जाममा फस्नु पर्दा नागरिकका पीडा भनिसाध्य छैन। अर्कातिर कामले गति लिएको आयोजनाले दावी गर्दै आइरहेको छ। दैनिक हजारौं यात्रुले यात्रा गर्ने मुख्य राजमार्गको एउटा खण्डको कन्त बिजोकले यात्रुहरू ज्यानको बाजी लगाएर यात्रा गर्न बाध्य छन् भने चालकले समेत निकै चुनौती भोगिरहेका छन्। यात्रुवाहक बसका चालक बाबुराम चापागाई।
कतिसम्मको शास्ति भोग्न पर्ने हो हामीहरू चालकहरू, प्यासेन्जरहरूले पनि यति दुःख पाइरहेछ यो बाटोको कारणले गर्दा। कुन बेला कहाँ बाढी पहिरो खोला नाला आउने हो थाहा छैन। कुनै प्यासेन्जरले खाना पाएका छैन, पानी पाएका छैनन्, खाना पाउनु छैन, केही छैन। बाढी पहिरोको भय छ।
सडक चिप्लो हुने, हिलाम्मे हुने, भाँसिने जस्ता समस्याले सवारी उकालोमा चढ्न सक्दैनन्। दाउन्नेदेखि दुम्कीबासम्म थप जटिल छ। जुनसुकै बेला पनि सडक अवरुद्ध हुने भएकाले सुरक्षा निकायलाई 24 घण्टा तयारी अवस्थामा राखिएको र सडक पन्छाउने उपकरणहरू तयारी अवस्थामा राखिएको नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी बताउनुहुन्छ।
त्यो दाउन्नेको सडक आएन उहाँहरू एकदम स्ट्यान्ड बाई तैनात हुनुहुन्छ। जेसिबीहरू त्यहाँपछि जे जे चाहिने हो त्यहाँपछि इक्विपमेन्टहरू त्यो अन the spot छन्। उहाँहरू सुरक्षा निकाय सशस्त्र प्रहरी तालिम केन्द्रको नेपाल प्रहरीको टिम छन्।
पानी पर्ने बित्तिकै बाटो चिप्लो हुने हुँदा घाम नलागी यातायात सुचारू हुने अवस्था रहँदैन। यो खण्डको दुरावस्थाले नागरिक आजित मात्र होइनन्, आक्रोशित समेत बनेका छन्। सुरक्षा निकायले वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरे पनि उचित विकल्प भने देखिँदैन। सामान्य नागरिकले महँगो भाडा दरमा हवाई यात्रा गर्ने अवस्था समेत नरहेकाले दाउन्नेको यात्रा सबैका लागि युद्ध जित्नु जस्तै बनेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधानका विषयमा प्रश्न उठाउनु संगठनात्मक अराजकता भएको बताउनु भएको छ। आगामी भदौमा हुने भनिएको विधान महाधिवेशनको तयारीका सन्दर्भमा आज ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा जनसंगठनका इन्चार्ज र पदाधिकारीहरूको भेलालाई सम्बोधन गर्दै उहाँले आफू सहभागी भएर पारित गरेको विधानका बारेमा प्रश्न उठाउनु संगठनात्मक अराजकता भएको बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षधरले पार्टी अनुशासन आयोगले गरेको कारबाही विधान विपरीत र एकतर्फी भएको आरोप लगाएको छ। नेता डाक्टर कोइरालाको सम्पर्क कार्यालयमा आज बिहान बसेको सो समूहको बैठकले पार्टी नेतामाथि भएको कारबाही विधान विपरीत र एकतर्फी भएकोले कारबाही प्रक्रिया अगाडि नबढाउन सभापति शेरबहादुर देउवा समक्ष अनुरोध गर्ने निर्णय गरेको सांसद राजेन्द्र बजगाईले जानकारी दिनुभयो। पुनर्निर्माणपछि खुल्ला गरिएको धरहरा अब दैनिक दुई चरणमा खुल्ला गरिने भएको छ। साउन 1 गतेदेखि दुई चरणमा सञ्चालन हुने तयारी भइरहेको शहरी विकास मन्त्रालयले जनाएको छ। अब सार्वजनिक बिदाका दिनमा समेत बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म धरहरा सञ्चालनका लागि आवश्यक तयारी भइरहेको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रसियाले युक्रेनको राजधानी किभमा गएराती फेरि ठूलो मात्रामा ड्रोन आक्रमण गरेको छ। आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। आक्रमणले सहरभरि आगो लागेको स्थानीय अधिकारीहरूले बताएका छन्। गाजामा युद्धविराम स्थापित गर्न चलिरहेको वार्ताका क्रममा प्यालेस्टिनी विद्रोही समूह हमासले 10 जना इजरायली बन्दीहरू छाड्न सहमति जनाएको छ। तर इजरायलको कठोर नीतिका कारण वार्तालाई अघि बढाउन कठिन रहेको हमासका अधिकारीहरूले बताएका छन्। हमासका प्रवक्ता ताहेर अल नुनुले कतार र अमेरिकाले नेतृत्व गरेको वार्तामा धेरै विवादित मुद्दा रहेको बताउनुभयो। अब मौसम। हाल देशभरि मनसुनी हावाको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपास रहेको र पश्चिममा सरदर स्थानभन्दा केही उत्तरतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बादल लाग्ने विभागको पूर्वानुमान छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका साथै अन्य प्रदेशका केही स्थानमा गड्याङगुडुङ र चट्याङ सहित पानी पर्ने सम्भावना छ।
संसदको सार्वजनिक लेखा समितिको आजको बैठकले किसानको माग अनुसार रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। यस्तै बैठकले स्थानीय पालिका मार्फत किसानलाई मल, बिउ लगायतका कृषि सामग्री वितरण गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। सरकारले अहिले स्थानीय सहकारीहरू मार्फत अनुदानको मल तथा बिउ वितरण गर्दै आएको छ। यसैगरी समितिको आजको बैठकले समितिको 23औं वार्षिक प्रतिवेदन सर्वसम्मत पारित गरेको छ। समितिको प्रतिवेदन प्रतिनिधि सभाको असार 31 गते बस्ने बैठकमा पेश हुने समितिका सभापति ऋषिकेश पोखरेलले बताउनुभयो। राष्ट्रिय सभाका सांसदहरूले सरकारले विभिन्न प्रकारका विपद आउनु पूर्व नै जनधनको सुरक्षा गर्नुपर्नेमा जोड दिनुभएको छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको आज बसेको बैठकमा सांसदहरूले रसुवाको टिमुरेमा छिमेकी मुलुक चीनमा हिमताल फुटेर आएको बाढीमा परी बेपत्ता भएकाहरूको खोजीलाई तीव्र बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। समितिका सभापति माया प्रसाद शर्माले रसुवा, नुवाकोट, धादिङ, काभ्रे, पलाञ्चोक लगायतका जिल्लामा बाढी पुर्याएको क्षति, राहत, उद्धार र पुनर्स्थापनाका सम्बन्धमा गृहमन्त्रीसँग आवश्यक छलफल गरिने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभा बैठकले विभिन्न संकाय र तहमा उत्तीर्ण भएका 89,191 विद्यार्थीहरू सहितको 63औं ग्रेस लिस्ट पारित गरेको छ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा आज सम्पन्न बैठकले रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालद्वारा प्रस्तुत ग्रेस लिस्ट पारित गरेको हो। बैठकमा आर्थिक वर्ष 2082-83 का लागि बजेट तथा कार्यक्रम प्रस्तुत भएको छ। कुलपति ओलीले विश्वविद्यालयलाई 21औं शताब्दीको समय सुहाउँदो, प्रतिस्पर्धी र सक्षम विश्वविद्यालयका रूपमा स्थापित गर्न आग्रह गर्नुभएको छ। अविरल वर्षाका कारण गैराती आएको बागलुङको जैमिनी नगरपालिका 9 पैयु थन्थाप स्थित कालुङ खोला जलविद्युत आयोजनामा पूर्ण रूपमा क्षति पुर्याएको छ। बाढीले सोही ठाउँमा निर्मित एउटा पुल र केन्द्रीय विद्युत प्रसारण लाइनको ट्रान्सफर्मरमा समेत क्षति पुर्याएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योलको डिसेम्बरमा उहाँको संक्षिप्त मार्शल ल लगाउने कार्यसँग सम्बन्धित अभियोगमा नयाँ गिरफ्तारीलाई अनुमोदन गरेको छ। उहाँले प्रमाण नष्ट गर्ने जोखिम रहेको विशेष अभियोजनको दावी स्वीकार गर्दै अदालतले नयाँ गिरफ्तारीलाई बिहिबार बिहान अनुमोदन गरेको हो। अब मौसम। हाल देशभर मनसुनी हावाको प्रभाव रहेको तथा मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थान भन्दा केही उत्तरतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदलिरहने विभागको पूर्वानुमान छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका साथै अन्य प्रदेशका केही स्थानमा गड्याङगुडुङ र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
जल तथा मौसम विज्ञान विभागले हिमताल विस्फोटबाटै गत मंगलबार बिहान रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा बाढी आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। विभागले सेन्टिनेल उपग्रहबाट गरेको अध्ययनले हिमताल फुटेर बाढी सिर्जना भएको जनाएको छ। विभागका बाढीविद विनोद पराजुलीले सुप्राग्लेसियल ताल फुट्दा बाढी आएको प्रारम्भिक अनुमान गरिएको जानकारी दिनुभयो। अविरल वर्षाका कारण गएराती आएको बाढीले बागलुङको जैमिनी नगरपालिका 9 पैयौं थन्थाप स्थित कालुङ खोला जलविद्युत आयोजनामा पूर्ण रूपमा क्षति पुर्याएको छ। बाढीले सोही ठाउँमा निर्मित एउटा पुल र केन्द्रीय विद्युत प्रसारण लाइनको ट्रान्सफर्मरमा समेत क्षति पुर्याएको छ। राष्ट्रिय सभाका सांसदहरूले सरकारले विभिन्न प्रकारका विपद आउनु पूर्व नै जनधनको सुरक्षा गर्नुपर्नेमा जोड दिनुभएको छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको आज बसेको बैठकमा सांसदहरूले रसुवाको टिमुरेमा छिमेकी मुलुक चीनमा हिमताल फुटेर आएको बाढीमा परी बेपत्ता भएकाहरूको खोजीलाई तीव्र बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभा बैठकले विभिन्न संकाय र तहमा उत्तीर्ण भएका 89,191 विद्यार्थीहरू सहितको 63औं ग्रेस लिस्ट पारित गरेको छ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा आज सम्पन्न बैठकले रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालद्वारा प्रस्तुत ग्रेस लिस्ट पारित गरेको हो। आषाढ शुक्ल पूर्णिमाका दिन गुरुप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। ज्ञानरूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमरी भट्टराईले जानकारी दिनुभयो। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योलको डिसेम्बरमा उहाँको संक्षिप्त मार्शल ल लगाउने कार्यसँग सम्बन्धित अभियोगमा नयाँ गिरफ्तारीलाई अनुमोदन गरेको छ। उहाँले प्रमाण नष्ट गर्ने जोखिम रहेको विशेष अभियोजकको दावी स्वीकार गर्दै अदालतले नयाँ गिरफ्तारीलाई आज बिहान अनुमोदन गरेको हो। अब मौसम। हाल देशभर मनसुनी हावाको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा केही उत्तरतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहने विभागको पूर्वानुमान छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका साथै अन्य प्रदेशका केही स्थानमा गड्याङगुडुङ र चट्याङ सहित हल्कादेखि मध्यम खाले पानी पर्ने सम्भावना छ। सम्भावित वर्षाका कारण बाढी पहिरो तथा गेग्रान बहावको जोखिम रहेको बताउँदै महाशाखाले सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेकाले सावधान रहन ती क्षेत्रका सर्वसाधारणलाई अनुरोध गरेको छ। ठूला तथा साना नदीनाला र खोलामा पानीको बहाव सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन तथा पूर्व तयारी गर्न सर्वसाधारण तथा सरोकार भएका सबै निकायमा अनुरोध गरिएको छ।
अब समाचारको अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। रसुवामा आएको बाढीको कारण चिनिया क्षेत्रमा हिमताल फुट्नु रहेको जल तथा मौसम विज्ञान विभागको प्रारम्भिक निष्कर्ष।